यसले कति जति कमायो होला अहिलेसम्म?
यसले लगभग 100वटा जति माउ खेद्छ, लगभग 1 लाखभित्र आउँछ।
त्यति जति ल्याउँछ है।
यो अहिले नयाँ नसल हो होइन, नेपालको लागि चाहिँ यो साइवाल भन्छन्।
ए हजुर, साइवाल।
हजुर, साइवालको यो ब्रिड यो मैले पनि नयाँ भर्खर भर्खर लिएको हो, 1 महिना जति मात्रै हुँदैमा लान्छौँ।
ए हजुर, हजुर, ए आफै चढ्छ।
अटोमा चढ्छ यो, आफै आफै चढ्छ, आफै ओर्लिन्छ यो।
भनेपछि अटो स्टार्ट गर्ने छेउमा ल्याएपछि मेरो ड्युटी आएको छ क्या भनेर बानी भइसक्यो।
अटो स्टार्ट गरेपछि चढ्छ, यसले आफै आएछ ड्युटी हुन्छ, आफै चढ्छ। त्यो भएकोले चाचा चुचु पार्नु पर्दैन सुँगुरलाई होइन, सजिलो छ, बानी भएको छ, थपक्क जान्छ।
हजुर, थपक्कै जान्छ।
राति खुस्क्यो भने नि वीर गएर गाडीमै बसेको हुन्छ।
नमस्ते, म माझा घरे। आज फेरि म अर्जुनधारा नगरपालिकामा छु। तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यहाँ चाहिँ बिउ खेती गरिन्छ है। बिउ खेती कस्तो भने पशुको बिउ, अथवा यहाँ तपाईँले कुकुर, गोरु, राँगा, सुँगुर होइन, त्यस पछाडि हरेक कुराहरूको बिउ यहाँ पाउनुहुन्छ। र यो खेती गर्नुभएको छ एकजना युवाले, 35 वर्षीय युवा। तर राज्यले कहिलेकाहीँ उहाँलाई पनि देशबाटै विदेशतिर पलायन हौँ कि भन्ने अवस्था पनि पुर्याइदिएको छ। यो किनभने उहाँले मसँग केही कुरा गर्नुभएको थियो अनौपचारिक रूपमा, र यो कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। उहाँले यो व्यवसाय कहिले सुरु गर्नुभयो, यो व्यवसाय गर्ने सोच कसरी आयो र व्यवसाय अहिले कसरी चलाइरहनु भएको छ भन्ने कुरा चाहिँ म आज तपाईँलाई युवा कृषकसँगै भेटाउन लाँदैछु। आउनुहोस् है त, सबै कुरा उहाँसँगै बुझौँ। भाइलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार,
सन्चै हुनुहुन्छ है?
अहिलेसम्म सन्चै भन्नुपर्छ, एकदम ठिकठाक।
के छ खबर? ठिकै छ।
हजुर,
आजभोलि के के गर्दै हुनुहुन्छ तपाईँ यहाँ गाउँमा?
आजभोलि गाउँमा स्थित पुरानै व्यवसाय अलि सम्हालेर बसेको छ।
अहिले चाहिँ ठ्याक्कै तपाईँसँग के के छ भाइ?
मसित अहिले कुकुर छ होइन, जापानिज स्पिच छ एउटा बिउको लागि, अनि त्यो कालो चाहिँ माउ हो होइन, त्यो बच्चा उत्पादनको लागि।
हजुर हजुर, यो बिउको लागि है? ए हजुर हजुर।
अनि सेतो चाहिँ भाले, यो जापानिज स्पिचबाट, जापानिज स्पिचको 20 नङ्ग्रेबाट हो त्यो, एउटा चाहिँ 18 नङ्ग्रे हो त्यो होइन, नङ्ग्राबाट हुन्छ।
यो सेतो चाहिँ भाले, यो जापानिज स्पिच भन्छ यसलाई। यो दुइटै? ए यसको नङ्ग्राबाट हुन्छ?
यो चाहिँ प्योर ब्रिडको हो, यो प्योर ब्रिडको चाहिँ 20 नङ्ग्रे नै हुन्छ क्या जापानिज स्पिच पनि।
ए यो ब्रिडको लागि। जस्तो यो कुकुर भयो, हामीसँग अरू के के छ उतापट्टि?
यो ब्रिडको लागि। मसँग राँगा छ अनि गोरु छ।
हजुर, ब्रिडकै राँगाहरू।
हजुर, बिउ गोरु छ दुईवटा, दुई जातको, एउटा राँगा छ बिउ राँगा, अनि बोका छ, अनि सुँगुर छ, बिउ सुँगुर चाडा, यस्तै छ।
हजुर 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 हजुर, त्यही छ है।
हजुर
हामी यसो गरौँ न त, तपाईँको यो कुकुरकै बारेमा बुझौँ सबै कुरा, अनि त्यस पछाडि अरू छिराउँ न है।
हुन्छ हुन्छ,
जस्तो तपाईँले अब यो चाहिँ बिउ भन्नुभयो होइन, यो तपाईँले यसरी बिउ पालौँ भनेर चाहिँ कसरी सोच बनाउनु भयो भाइ?
हजुर हजुर। यो अब एउटा एउटा व्यवसाय गर्नुपर्छ होइन, व्यवसाय नगरिकन नेपालमा बाँच्न सकिँदैन।
हजुर
एउटा के गरौँ त भन्दाखेरि अब बिउै पालौँ न त, सबै थोकको बिउ पाल्दाखेरि पक्कै पनि आम्दानीको स्रोत राम्रै हुन्छ होला भनेर सुरु गरियो।
हजुर,
गर्दै गर्दाखेरि अब अहिले राम्रै भएको छ होइन, राम्रै छ, यस्तै छ, ठिकै छ।
राम्रै छ है। यो जस्तो यो कुकुर छ नि, यो आयु कति भयो यसको?
हजुर, यो अहिले ठ्याक्कै 3 वर्षको भयो।
3 वर्ष
यसले 6 खेप 4 खेप ब्याइसक्यो यसले।
4 खेप। हजुर, यो भाले?
हजुर, यो भाले 4 वर्षको भयो अहिले ठ्याक्कै।
ए हजुर, तपाईँले कहाँदेखि ल्याउनु भयो? उतै गएर ल्याउनु भयो?
यो मैले काठमाडौँबाटै मगाएको होइन।
कहीँबाट? ए काठमाडौँबाटै मगाउनु भयो?
यो चाहिँ यहीँ ब्याएको हो, यहाँ यसको माउ थियो मरो अहिले हाम्रो यसको माउ होइन, अनि यो राखेको हामीले ब्ल्याकबाट, अर्को माउ चाहिँ व्हाइटबाटै थियो, सबैले ब्ल्याकबाट मन पराउनु भयो अलिक बढी, अनि यो ठ्याक्कै निस्क्यो पनि त्यस्तै, अनि त्यही भएर त्यो राखेको।
ए हजुर हजुर हजुर।
यसको छाउराहरू राम्रो दाममा बिकिरहेको छ अहिले।
यसको छाउरा चाहिँ जस्तो छाउरा छाउरीहरू कसरी बिक्छ अहिले?
यसको छाउरीहरू चाहिँ 5000ले बेच्दैछौँ, छाउराहरू चाहिँ 6000देखि 7000सम्म बेच्दैछौँ।
हजुर। ए जस्तो अब यसरी तपाईँले ब्याडकै लागि राखेपछि त होइन, अलिकति अब यिनीहरूलाई विशेष खानपानको पनि जरुरी हुन्छ होला।
हजुर हजुर, यसलाई हामी हप्तामा 2 चोटि मासु दिन्छौँ, अनि त्यहाँबाट हप्तामा 2 चोटि दही दिन्छौँ, अनि अरू बेला चाहिँ सादै खाना खान्छ।
के के दिनुहुन्छ यिनीहरूलाई खानेकुराहरू चाहिँ? हजुर हजुर। ए 2 पटक मासु, 2 पटक दही, अनि अरू बेला सादा।
अनि अरू बेला चाहिँ सादै खाना दिन्छौँ हामी।
औषधि उपचार के के गर्नुभएको छ?
औषधि उपचार चाहिँ हामी 6-6 महिनामा भ्याक्सिन हान्छौँ होइन, ऱ्याबिजको, अनि त्यहाँबाट 3-3 महिनामा जुकाको दबाई हान्छौँ।
हजुर हजुर
अनि खासै अरू त्यत्रो साह्रो कुकुर रोगी हुँदैन, सानैमा स्ट्रङ छ भने छाउरा ठुलो भएपछि त्यति रोगिँदैन।
हजुर
अनि वर्ष वर्ष दिन 6 महिनामा चाहिँ हान्छन्, अरूले वर्षमा हान्छन्, हामी चाहिँ 6-6 महिनामा हान्छौँ, किनभने हाम्रोमा मान्छे अलिक बढी आउनुहुन्छ नि त, अनि ऱ्याबिज भइहाल्यो भने रिस्क हुन्छ भनेर प्रत्येक कुकुरलाई आफैले सुई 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 हान्छौँ 6-6 महिनामा ठ्याक्कै।
हजुर, समस्या हुन्छ भोलि। ए सिकिसक्नुभयो।
हजुर, त्यति।
यसले आम्दानी कतिको दिँदैछ भाइ?
आमदाम राम्रै छ तपाईँको, वर्षमा 2 ताल भ्याउँछ, एक नभ्याउँदा कम्तीमा पनि 5वटा भ्याउँछ, बढीमा 7वटासम्म भ्याएको छ यसले होइन।
हजुर
अनि अब त्यति हिसाब गर्दा 5वटै हिसाब गर्दा पनि एक वर्षमा 50,000 एउटा कुकुरले लगभग आम्दानी गर्छ भनौँ न मजाले।
हजुर, मजाले दिन्छ है।
उसलाई खानु पुऱ्याएर एकजना दुईजना मान्छेलाई पनि पुऱ्याउँछ भनौँ न, त्यत्रो धेरै ठुलो त होइन होइन।
हजुर।
तर जे होस् धानै किन्ने हो भने चाहिँ 5जनाको परिवारलाई एक वर्ष खाने धान चाहिँ किनिदिन्छ लगभग।
भनेपछि होइन, यसो नि त व्यावसायिक हिसाबले हामीले गरिसकेपछि त होइन, जस्तो अब यसलाई खुवाएर हामीले मुनाफा लिन जान्न पर्यो होइन।
जान्नु पऱ्यो त्यो चाहिँ।
अब कतिपय ठाउँमा चाहिँ व्यावसायिक रूपमा कुकुर पाल्नु भएको छ, तर त्यसबाट नाफा लिन जान्नुहुन्न, तपाईँले आइडिया लगाउनु भएछ। यो आइडिया कसरी आयो?
यो आइडिया काठमाडौँतिर हेरेको, कुकुर पालेर पनि मान्छेहरू कोठामा भाडा बसेर कोठा भाडा तिरेर पनि खाइराख्नु भएको छ नि त।
हजुर
अनि काठमाडौँमा गर्दा हुन्छ भने झापामा गर्दा के बिग्रिन्छ त भनेर मैले सुरु गरेको।
हजुर
मसित 3 माउ थियो मरो, अनि मरो अहिले 1 माउ मात्रै छ, अब 2टा मगाएको छु अलिक पछि।
हजुर। ए काठमाडौँबाटै मगाउनु भयो?
काठमाडौँबाट एउटा रडबिलर मगाएको छु, अनि एउटा चाहिँ जर्मन सेफर्डको छाउरी मगाएको छु।
हजुर। ए ए ए
यो चैत अन्तिम अन्तिम भनेको छ, ल वैशाखको पहिलो हप्तासम्म पठाइदिन्छौँ भाइ भन्नुभएको छ, पठाइदिनुहुन्छ होला।
सबभन्दा ज्यादा डिमान्ड चाहिँ यहाँ कुनको हुन्छ बच्चाहरू?
सबभन्दा ज्यादा डिमान्ड चाहिँ जापानिज स्पिचकै हुन्छ।
यसकै छ है। यो चाहिँ यसो हेर्दा चिटिक्क सानो होइन?
यसकै छ, किनभने यो जोसुकैले सानो होइन, रूप रङ राम्रो, केटाकेटीसँग पनि अलिक मिलेर बस्न सक्छ यो, घुलमेल हुने।
हजुर हजुर, गोलमेल हुने।
अब जापानिज स्पिच अब ठुलो हुन्छ होइन, अब त्यही भएर जर्मन सेफर्ड पनि अब ठुलो हुन्छ, केटाकेटीले थाम्नु सक्दैनन्।
हजुर
अनि अब युवाहरू छैनन्, बुढापाकाले पनि थाम्नु सक्दैनन्। त्यो भएकोले ज्यादा डिमान्ड चाहिँ यसकै छ क्या, जापानिज स्पिचकै।
हजुर, यसकै छ है। यसको यो अलिकति खोलेर हेरौँ, यसलाई हामी निकालौँ, फेरि भाग्ने हो कि एकछिन।
हुन्छ हेर्नु न, होइन भाग्दैन।
त्यसो भने यसलाई खोला पनि गर्ने बेला भयो होला नि त है। ए ल, यो चाहिँ केटो केटो भागो।
यो केटो आइस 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 हुस्टम, ल आइस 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 हुस्टम, आइज आइज ल आइस।
यसलाई के राख्नु भएको छ नाम? होस्टम। ए यो अहिले हामीले थुनेको यसलाई 52 भइरहेछ।
यो चाहिँ हाम्रो डाँकोबाट होइन, यो बिसनङ्ग्रा भनेको चाहिँ यस्तो हुन्छ क्या।
हजुर।
अब यहाँ हेर्नु, यसको यो भयो होइन, यहाँ पनि छ 1 2 3 4 5 होइन।
ए ए ए हजुर। ए हजुर हजुर
अनि यसको यहाँ एउटा माथिबाट हुन्छ क्या, अनि यहाँ तल चाडा हुन्छ, अनि यहाँ तल पनि एउटा माथि अरू तल।
हजुर। ए हजुर। हजुर। यो चाहिँ एक नम्बर प्योर ब्रिड यो।
यो चाहिँ बिस नङ्ग्रे, यो चाहिँ प्योर ब्रिड हो जापानिजको।
ए ए ए 20 नङ्ग्रा अनिवार्य हुनु पर्यो।
त्यो चाहिँ प्योर हुन्छ क्या 20 नङ्ग्रे चाहिँ।
हजुर,
अरू 18 नङ्ग्रेहरू चाहिँ त्यति साह्रो यस्तो ठुलो ज्यान गरेको हुँदैन क्या, अलिक सानो ज्यान गरेको हुन्छ।
अलिक सानो हुन्छ। ए हुन चाहिँ हुन्छ।
हुनु चाहिँ हुन्छ, तर यस्तो झ्याप्प ठुलो ज्यान गरेको, डबल हाडको मान्छे भन्छन् नि, डबल हाडको कुकुर भने जस्तै हो क्या यो चाहिँ, झ्याप्प अलिक ठुलो ज्यान हुन्छ होइन, सानो नसल भयो नि मजबुत हुन्छ।
हजुर हजुर। सानो नस्ल भए पनि ठुलो मजबुत ज्यान है। यो कति वर्षसम्म चाहिँ काम लाग्ने रहेछ यो ब्रिडमा?
यो अब भन्नु चाहिँ अब 16-17 वर्षसम्म राम्रो स्याहारको कुकुर चल्छ भन्छन् होइन। अब हेर्दै जाउँ, 4 वर्षको भयो होइन, चलिरहेछ अहिलेसम्म राम्रै छ, माउ खेलाइरहेछ।
कतिसम्म हुन्छ है? हजुर। ए ए यो केटो भयो।
हजुर यो केटो, यसको केटी यो भयो होइन।
यसो केटी पनि हेरौँ न, नेस्रेको परेर बसिरहेछ हो एकदम।
यसको चाहिँ नाम काली हो होइन।
हजुर, मान्छेसँग चाहिँ एकदमै ज्यादा घुलमिल हुने नि यो।
यो चाहिँ अब जापानिज स्पिचकै हो होइन हुन चाहिँ, तर ब्ल्याकबाट छ हामीसँग।
हजुर।
अनि यो चाहिँ अब तपाईँको 20 नङ्ग्रा छैन क्या, यिनीहरूको अगाडि 10वटा पछाडि 4-4वटा मात्रै हुन्छ कि, माथि छैन यसको नङ।
ए हजुर। ए 18 छ यसको चाहिँ। हजुर हजुर, एकदम लजालु पाराको छ है क्या।
यो चाहिँ राम्रो अलिक मान्छे आउँदाखेरि अलिक त्यसै त दिउँसो चाहिँ झम्टिहाल्दैन, तर राति चाहिँ आउनु दिँदैन कसैलाई पनि।
हजुर, राति चाहिँ दिँदैन है। ए ए ए
यसको ड्युटी राम्रै पुरा गर्छ,
आम्दानी पनि दिएको छ, ड्युटी पनि दिइरहेछ।
आम्दानी पनि छ, ड्युटी पनि दिएको छ।
हजुर। ए जस्तो अब कुकुर त्यो भयो होइन ब्रिडकै लागि।
हजुर हजुर
यतापट्टि हामी तपाईँको राँगा गोरु पनि हेरौँ न है।
हजुर आउनु न।
ओहो ओहो ओहो, थाले खेल्न। यो भैँसी ब्याएको रहेछ है।
हजुर यो भैँसी ब्याएको छ, भर्खर ब्याएको।
यो कुन जातको भैँसी भाइ?
यो सरीमा दोग्ला भनौँ न, सरी र अर्को गरेर क्रस गरेर निक्लाएको। सरीको पुरा लामो सिङ हुन्छ, यो चाहिँ अलिक छोटो सिङ गरेको होइन, सरीबाट क्रस भएर निस्केको पार्टी हो यो।
हजुर।
सरी र दोग्ला राँगाबाट क्रस गराएर निक्लेको हो।
ए हजुर, दुध राम्रै दिँदैछ?
दुध राम्रै दिँदैछ तपाईँको, दिनको 6 लिटर दुध अहिले दिँदैछ। भर्खर ब्याएको, अब 8 दिन त हुँदैछ होइन, दुध पक्रिने टाइम छ, 8 दिन पहिलो बेते हो।
ए हजुर, पहिला बेते हो? ए ए ए पहिलो बेते अहिले कति 6 लिटर भन्नुभयो होइन?
हजुर 6 लिटर दुध दिँदैछ दिनमा।
भनेपछि ठिकै छ, बिस्तारै बढ्ने रहेछ है।
हजुर हजुर
यो छ नि एउटा मसुर, उहाँ चाहिँ पुरा थान थापेर बसिरहेछ, यसले मलाई बजाउँदैन?
हजुर हजुर।
बजाउनु त छेउमा गयो भने त बजाउँछ, यसले धनी पनि चिन्दैन होइन। तपाईँ त धनी अलिक परको मान्छे हुँदाखेरि रिसाउँछ एकदम यो होइन।
हजुर हजुर, एकदम रिसाउँछ है।
नयाँ मान्छे देख्दाखेरि हामीसित पनि अलिक, मसित चाहिँ त्यति साह्रो हानिहाल्दैन मलाई चाहिँ। अब मै निकाल्नु हेर्नु खोले पानी मै गरेकोले होइन।
हजुर हजुर,
यो चाहिँ हाम्रो यो अहिलेको बिउ गोरु, ठुलो चाहिँ गोरु हो यो।
यो चाहिँ ठुलो गोरु है।
हजुर, यो गिर क्रसबाट निक्लेको गोरु हो होइन।
ए हजुर
अनि यसको राम्रै छ तपाईँको, यसको बाछा बाछी जे निस्के पनि किसान दाजुभाइलाई घाटा छैन क्या।
हजुर, एकदम राम्रो छ है।
एकदम राम्रो। अब बाछी निस्क्यो भने पनि दुध राम्रै आउँछ यसको, साँझमा लगभग 10 लिटर दुध दिन्छ भन्छन् यो नसलले होइन।
हजुर हजुर हजुर,
अनि अब तपाईँको बरै निस्क्यो भने पनि लुते ल्याङ्ग्रे हुँदैन क्या। अब अलिकति दुध चाहिँ सानोमा खानु पायो भने राम्रै हुन्छ।
ए हजुर,
अब हामीले त इन्डियालाई बेच्ने त हो गोरु त होइन।
हजुर हजुर,
इन्डियालाई बेचेपछि अब मासुमा जाने हो उहाँ त, अनि मासुमा जाँदाखेरि राम्रै आम्दानीको स्रोत बनाउन सकिन्छ क्या यो गोरुबाट पनि।
इन्डियामा यो जस्तो अब नेपालमा अब यो जोत्न पनि प्रयोग हुँदैन आजभोलि त है,
अब अहिले जोत्ने चलनै छैन, ट्र्याक्टरले छिटो हुन्छ भन्छन्, झापातिर त झन् जोत्दै जोत्दैनन्।
बरु बाछी भयो भने।
बाछी भयो भने दुधको लागि राम्रो हुन्छ भनेर पालिन्छ।
हजुर
अब गोरु भयो भने पठाउने इन्डिया हो बाछैमा पनि। तर बाछैमा पनि राम्ररी दुध खाएको बाछा छ भने 5-6 महिनामा अहिले बजारमा यो खालको बाछाहरू 18-20 हजारमा बेचिराख्नु भएको छ।
मजाले बिक्छ है। ए कति वर्ष हुनुभयो?
म अहिले 34 वर्ष लागेँ।
34 वर्ष हुनुभयो।
हजुर
अब तपाईँ एकदमै युवा अवस्थामा हुनुहुन्छ अहिले होइन, पशुपालन मजाले गरिरहनु भएको छ,
हजुर, पशुपालन कृषि क्रान्ति गरिँदैछ नेपालमा बसेर।
तर अरूभन्दा अलिकति पृथक तरिकाले।
हजुर
जस्तै यो यसरी अब यो वीर नै पालौँ अथवा यो गोरुहरू पालौँ होइन, अथवा समग्रमा भन्दाखेरि बिउ पालौँ भन्ने चाहिँ कसरी लाग्यो भाइ?
हजुर, बिउ पालौँ। यस्तो सबैले पाल्छन्, एउटा एउटा पाल्छन् होइन।
हजुर
पाल्दाखेरि व्यावसायिकले रूपले पाल्दाखेरि सबैको एक एकवटा पाल्दाखेरि पनि एउटा व्यवसाय त भयो नि त होइन।
हजुर
एकजना मान्छेलाई काम पनि पुग्यो त्यसो गर्दा।
हजुर
एउटा गोरु पालेर बस्नुभन्दा बरु पालौँ न त अरू पनि, अरू राँगा पालौँ, एउटा दुइटा गोरु पालौँ, बाख्रा पालौँ, बोकाहरू, अनि त्यहाँबाट वीर सुँगुर पालौँ होइन।
हजुर
एउटा व्यवसाय छुट्टै त देखियो नि त भनेर नयाँ सोच भएर गरौँ न त भन्दै गर्दै लाँदाखेरि राम्रै भएको छ अहिलेसम्म, ठिकै छ।
हजुर, राम्रै भएछ है। यसले चाहिँ जस्तो अहिले यसमा गाईहरू यहीँ ल्याउनुहुन्छ कि तपाईँले लगिदिनुहुन्छ?
अहिले यहीँ ल्याउनुहुन्छ, यहीँ ल्याउनुहुन्छ, यहीँ लान्छु।
यहीँ ल्याउनुहुन्छ? लान अलिक असम्भव छ?
अनि लानु अलिक सम्भव हुँदैन।
ए ए ए
बिउ गोरु अब सक्नु त सकिन्छ, नसकिने भन्ने कुरो त के छ र होइन, तर दुःख अलिक धेरै हुन्छ कि।
हजुर,
तपाईँको यहाँबाट हिँडाएर लानु पऱ्यो, गोरु गलेर पुगेको हुन्छ होइन, अनि उहाँ गाई खेद्छ, फेरि यहाँ आउँदा अर्को गाई आएको छ भने अब त्यो अलिक खेदिँदैन नि त।
हजुर, गाह्रो हुन्छ।
त्यो भएकोले अनि खासै अलिक रिस्क ज्यादा हुन्छ। अब हान्ने गोरु बिउ गोरु हान्ने नै हुन्छ, अनि लाँदाखेरि छ्यास्स अर्को मान्छेलाई हानिदियो भने पनि अर्को तनाव हुन्छ।
हजुर, अर्को तनाव भयो।
त्यो भएकोले हामी चाहिँ यहीँ ल्याउनु भन्छौँ गाई चाहिँ।
हजुर, ए
हामीले बाहिर अहिलेसम्म होम डेलिभरी गरेको छैन।
कति उमेरको भयो यो?
यो अहिले ठ्याक्कै हाम्रो 2.5 वर्षको भयो।
2.5 वर्षको।
हजुर,
जे होस् मजाले चल्न थालिरहेछ।
मजाले चलिरहेछ।
यसले चाहिँ जस्तो कतिवटासम्म गाईलाई चाहिँ लगाउनुहुन्छ तपाईँहरू एक दिनमा?
एक दिनमा हामी यो तपाईँको दुईवटा गाईभन्दा बढीमा लाउँदैनौँ यो गोरु।
ए दुईवटाभन्दा बढी लाउनुहुन्न?
हजुर,
ए ए ए त्यति हुँदाखेरि चाहिँ जस्तो गाईहरू उल्टिने भन्ने सम्भावना पनि भएन।
गाईहरू उल्टिने सम्भावना अलिक बढी कम्ती नै हुन्छ।
हजुर, यसलाई जस्तो यो परतिर छ नि अर्को, यो कुन हो?
हजुर, यो अहिले नयाँ नसल हो होइन नेपालको लागि चाहिँ, यो साइवाल भन्छन्।
ए हजुर, साइवाल।
हजुर, साइवालको यो ब्रिड यो मैले पनि नयाँ भर्खर भर्खर लिएको हो, 1 महिना जति मात्रै हुँदैछ होइन।
ए हजुर, ए कहाँबाट ल्याउनु भयो?
यो मैले यहीँ मासतिरबाट लिएको, ल्याउनु चाहिँ छिमेकबाटै, तर उनीहरूले चाहिँ इआई गराएर छन् होइन, इआई भएर निक्लेको बाछा हो, राम्रै छ।
ए छिमेकबाटै? हजुर, ए हजुर,
यो 16 महिनाको भयो होइन, अहिले ठ्याक्कै चल्न थालेको छ।
हजुर, अहिले सुरु भइसक्यो।
सुरु भइसकेको छ, यो 15 महिनादेखि उता चल्छ।
यसमा चाहिँ विशेषता के हुँदो रहेछ यो नस्लको?
यो नसल चाहिँ अब तपाईँको हाइट अलिक अल्गो, धेरै अल्गो हुन्छ होइन, अनि लामो हुन्छ, अनि मसुर हुन्छ क्या।
हजुर,
यो धेरै दाममा बेच्न सक्यो।
एकदम हेर्दैखेरि।
उमेरमा तपाईँको एउटै गोरु लगभग लगभग यही बजारमा पनि अहिले नै पनि बजारमा यसको उमेर पुगेको गोरुहरू 1.20 1.30मा एउटा गोरु नै बेच्दैछन् कि।
हजुर, ए त्यस्तो छ है। ए
भनेको 2.5 वर्ष 3 वर्षको भएपछि त्यतिमा बेच्न सकियो।
हजुर, ए भनेपछि यसले त गोरुले पनि भयङ्कर फाइदा दिने भयो नि त होइन?
छिटो बढ्ने होइन, मासु राम्रो निस्किन्छ भन्छन्।
हजुर हजुर, यसको जस्तो यसको सन्तानहरू बाछी भयो भने चाहिँ बाछीहरू चाहिँ कतिको दुधालु हुँदो रहेछ?
बाछी भयो भने दुध तपाईँको यसको नसलले साँझमा 14 लिटरसम्म दिन्छ भन्छ, दिनको 28 लिटर दुध आउँछ अरे यो नसलले।
ए त्यस्तो रहेछ।
हजुर,
ए
अनि तपाईँको अब यो हेर्दा ठुलो देखिए पनि खोराक कम्ती खान्छ क्या यसले, त्यस्तो धेरै खोराक खाना अब उसले जति खान्छ यसले त्योभन्दा आधी मात्रै खान्छ क्या उमेरमै पनि, त्यत्रो धेरै त्यत्रो धेरै खोराक नचाहिँदो रहेछ कि।
हजुर। ए खाना चाहिँ कम्ती। ए ए ए हजुर। ए यसले खाएको भन्दा आधी भनेपछि कृषकलाई त फाइदा त यही हुने भयो नि होइन?
कृषकलाई त खोराक कम्तीले आम्दानी धेरै,
अलि ज्यादा पाल्न सकियोस् बरु होइन?
ज्यादा पाल्न सकियो अनि छिट्टो बढ्ने होइन।
हजुर।
अब तपाईँको यहाँ हेर्नु 16 महिनाको बाछा कत्रो छ त है।
त्यही त एकदम मसुर देखिएको छ। ए यिनीहरूलाई खानपिन के के दिनुहुन्छ अहिले?
अनि त्यो भएकोले यो खानपिन अहिले हामी प्रायः पराल घाँस अनि त्यहाँबाट चोकर लाउँछौँ, अनि बिहान बेलुका मल्खु पकाएर दिने गरेछ 2 टाइम होइन।
हजुर। ए ए हजुर हजुर।
अनि प्रत्येक 5 दिन 7 दिनमा अन्डा दिने गरेछ, अनि घिउ दिन्छौँ, नुहाउने घिउ हल्का ततायो अनि त्यही खुवाइदिने गरेछ।
ए ए हजुर। ए घिउ पनि दिनुहुन्छ? हजुर।
हप्ता हप्ता दिनमा त्यो चाहिँ घिउ एक एक पावा घिउ खुवाइदिन्छौँ अहिले।
ए एक एक पावा एक हप्तामा?
अहिले अब तोरीको सिजन भेटिँदैन, तोरी खोज्दा भेटिँदैन, घिउ जहाँसुकै भेटिन्छ। अनि त्यही भएर घिउ नै तेलको साटो घिउ खुवाउँछौँ हामी भिटामिनको लागि। त्यो चाहिँ अलिक स्वस्थ पनि हो अनि अलिक छिटो पनि हुन्छ कि गाई खेद्ने क्रम भनेको तपाईँको अलिक छिटो खेद्छ घिउ खुवाएपछि, अन्डा खुवाएपछि पौष्टिक तत्त्व भिटामिन ज्यादा हुँदो रहेछ कि, अनि त्यसो खुवाउँदैछु मैले।
अलिकति स्वस्थ पनि होस् भनेर है। हजुर। ए पौष्टिक तत्त्व ज्यादा खायो नि त होइन? हजुर। ए ए ए जे होस्, यो पेसा यो व्यवसायमा तपाईँलाई त्यति साह्रो घाटा छैन,
घाटा छैन, म सन्तुष्ट छु यो व्यवसाय।
सन्तुष्ट हुनुहुन्छ है। यतापट्टि पछाडि यो राँगो बिउ राँगो यो कुन जातको हो नि?
यो राँगो बिउ राँगो, हजुर, यो क्रसै हो, यो अलिक सोझो, धेरै सोझो छ, यो भर्खर चल्न थालेको कि।
अलिक सोझो सोझो छ क्या? ए हामी उतापट्टिबाट यसलाई देखाउँ ल। यो क्रस नै हो है?
यो क्रसै हो, यो भर्खर, यो त 2 वर्षको मात्रै हुँदैछ।
कति उमेरको भयो भाइ यो?
मैले पनि यो भर्खर लिएको होइन, आज 11 दिन मात्रै हुँदैछ मैले लिएको।
2 वर्ष हुँदैछ है। हजुर।
आजसम्ममा यसले 4वटा मात्रै भैँसी खेदेको छ होइन, अर्को ठुलो राँगा बेचेर यो भर्खर लिएको।
हजुर।
अलिक हुन्छ दोग्ला दोग्ला यो राँगा खास क्रस भन्दा नि होइन।
ए हजुर। यो जस्तो यिनीहरू नि तपाईँ अब यो अब हामी यो गोरु बिउकै कुरा गरिरहेको छौँ होइन, जस्तो हामीले केही कुरा छुट्याइरहेको छौँ क्या बिउमा पनि।
हजुर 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 हजुर
जस्तो अघि हामीले कुकुर देखायौँ नि पर, त्यो कुकुर चाहिँ अरू कसैले ल्याएर तपाईँकोमा क्रस गराउन चाहनुभयो भने त्यो गराइदिनुहुन्छ?
हजुर हजुर, गराउँछौँ हामी।
कति त्यसको चाहिँ कति छ अहिले?
त्यसको चाहिँ हामी एउटा छाउरा माग्छौँ होइन।
हजुर।
अनि अब उहाँहरूले छाउरा दिन्न होइन, म छाउरा दिन्न पैसै दिन्छु भन्दाखेरि उहाँहरूलाई 5000 लिने गरेछ। तर हामी अगाडि नै पैसा चाहिँ लिन्छौँ।
ए हजुर।
कि कस्तो छ भने तपाईँको नेपालमा चाहिँ कुकुर त हो नि, मलाई कुकुरलाई डाँगो लाउँदाखेरि किन गर्नु भने एउटा मलाई कुकुरै त हो भन्ने कन्सेप्ट छ क्या हामीमा अझै पनि।
अँ अँ व्यावसायिक पालन गरेको भन्ने थाहा छैन।
व्यावसायिक पालन छैन नि त।
हजुर।
त्यो भएकोले अनि हामी चाहिँ अगाडि नै 5000 दिनुहोस्, तपाईँको माउ लाउनुहोस्, डाँगो लाएर लानुहोस् होइन, पछि एउटा छाउरा ल्याइदिनुहोस्, हामी 5000 दिन्छौँ तपाईँलाई।
अँ हजुर। अँ त्यति हुँदा तपाईँ छाउरा नदिने भने त्यही हाम्रो 5000 आयो, छाउरा दिनुहुन्छ भने पैसा लानुहोस्
5000 आयो, नभए छाउरा दिनु पऱ्यो। उहाँले कुकुरै त हो, उहाँले एउटा छाउरा दिँदा त केही बिग्रिँदैन नि त, त्यो चाहिँ फेरि कन्सेप्ट हुँदैन उहाँको।
हो त। अँ
तर अब एउटा कुकुरलाई डाँगो लाउँदा के बिग्रिन्छ र, कुकुरै त हो भन्नुहुन्छ दिने बेलामा चाहिँ।
हजुर। अँ
अनि आफूले पछि फेरि दिने बेलामा चाहिँ हेत्तेरिको त्यो त त्यसको मूल्य त माथि पो रह त भन्नुहुन्छ, अनि त्यो पनि दिनुहुन्न क्या। पहिला चाहिँ त्यसै छोड्यौँ हामीले धेरैजनालाई, अनि भएन।
ए ए ए हजुर। अँ
अनि नभएकोले अगाडि नै डिपोजिट 5000 गर्नुहोस् अनि लानुहोस्, पछि बिहापछि एउटा छाउरा ल्याइदिनुहोस्, तपाईँको 5000 हामी दिन्छौँ।
त्यो सक्यो। अनि जस्तो यो गोरुको भाइ, गोरुको कति छ अहिले गाईमा लगाएको?
त्यसो गर्ने गरेछ अहिले। हजुर, अहिले गोरुको हामी 600 लिँदैछौँ,
ए हजुर, दुइटैको?
दुइटै गोरुको।
हजुर। ए हजुर।
राँगाको 1500 लिँदैछौँ, राँगाको चाहिँ 1500 लिँदैछौँ।
कति? ए यसको चाहिँ 1500।
राँगाको कस्ट अलिक बढी छ, किनभने राँगा तपाईँको अहिले भैँसी पाल्ने मान्छे किसान छैनन् क्या। वर्षभरिमा हाम्रोमा यहाँ भैँसी आउने अहिले रेकर्ड राख्नु हामी 35वटादेखि माथि छैन।
अहिले पाल्नै छोडिसकेँ।
किनभने युरिक एसिड के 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 भन्नुहुन्छ डक्टरले, उहाँको दुध खानु, भैँसीको दुध खानु हुँदैन भनेपछि मान्छेले प्रायः किसान अहिले गाईतिरै लागेका छन्।
हजुर।
अनि गाई चाहिँ अब धेरै आउँछ, धेरै आएपछि त थोरै लिँदा पनि पोसायो नि त।
अँ
अब वर्षमा लगभग लगभग भनेको तपाईँको 150-200 गाई 300 जति हुन्छ।
हजुर।
अब 300 गाईले त पोसाइहाल्यो नि। अनि राँगा चाहिँ अब त्यो भएकोले अनि राँगालाई चाहिँ अलिक बढी नै लिन्छौँ हामी, भैँसी थोरै छ त्यसले गर्दा।
राम्रै पैसा आउने भयो। ए हजुर। यतापट्टि अब यहाँ चाहिँ एकदम लडिरहेको छ, हामी आउने बित्तिकै चुइक्क गरेर करायो पनि।
यो वीर, हजुर हजुर, यो ब्याडै हो,
यो पनि ब्याडै हो आमामा। अनि यसको मुख छैन त, यो चाहिँ कुन जात हौ?
यो लोकलै हो, यहाँ यो लोकलै हो।
हजुर। ए लोकलै हो है।
हजुर,
यो त पुरा ठ्याक्कै प्योर लोकल हो।
प्योर लोकल हो यो।
ए यसको ठ्याक्कै अगाडिबाट देखाइदिउँ न यो होइन, यसको थुतु नै छैन। यो कतिवटा छ अहिले सुँगुर चाहिँ कतिवटा छ वीर तपाईँसँग?
यो ठ्याक्कै एक वर्षको भयो।
सुँगुरको वीर कतिवटा छ अहिले?
वीर मसित अहिले 3टा चल्दै गरेको वीर 2टा छ, एउटा चल्नलाई रेडी भएको वीर छ एउटा, 3टा।
हजुर। ए उयो पनि बिरै हो?
यो माउ हो।
ए त्यो चाहिँ माउ।
हजुर,
ए एकदम बारीमै पालिदिनु भएको छ है, बाँधेरै।
हजुर हजुर, लोकल तरिकाले बाँधेरै छ, अलि खोरमा पनि छन्, धेरै जस्तो खोरमा छन्, अनि नआँटेर अब यो बाहिर बाहिरै पनि छ क्या अहिले।
हजुर, खोरमा पनि अहिले हामी हेरौँला होइन। जस्तै यो वीर छ नि भाइ, यो वीर तुलनात्मक रूपमा यसको साइज ठिकै हो कि लुतै भयो?
हजुर, वीर यो तुलनात्मक रूपमा चाहिँ मान्छेले झस्स हेर्दा चाहिँ लुते नै भयो होइन, तर अनुभवको हिसाबले हो भने चाहिँ वीर यस्तै नै चाहिन्छ क्या, किन छिटो छरी त बलियो भयो भने चाहिँ अब ज्यादा लोसो हुन्छ, अनि बोसो पनि ज्यादा भएपछि अब यो त हिँडाउनु पर्ने हुन्छ नि त, अनि हिँडेर पुगेर आउँदैन, अनि त्यही भएर हामी ठिक्क साइजमै राख्छौँ वीर चाहिँ।
हजुर हजुर। ए अलि लुतै लुतै खालकै। हजुर।
वीर त्यस्तो बलियो बनाउँदैनौँ हामी, साइजमै राख्नुपर्छ वीरलाई चाहिँ।
ए त्यस्तो भले बनाउनुहुन्छ है। यो यसले चाहिँ आफूलाई पाल्न अनि हामीलाई चाहिँ यसो अलिकति आम्दानी दिन यो कति टाढासम्म जान्छ? यो
यो यहाँदेखि तपाईँको 8 किलोमिटर माथि बदमटारसम्म पुग्छ, यता बुधबारेसम्म पुऱ्याउँछौँ हामी यहाँबाट 8 किलोमिटर, यता बिर्ता बजारसम्म पुऱ्याउँछौँ 15 किलोमिटर, यता दानाबारी बजारसम्म पुऱ्याउँछौँ 9 किलोमिटर।
त्यहाँसम्म जान्छ। हजुर। हजुर, त्यति चाहिँ यसले वरिपरि घुम्छ।
त्यतिको वरिपरि चाहिँ आउँ घुम्छ। यो हामी गाडीमा लान्छौँ, अटोमा चढ्छ यो, आफै आफै चढ्छ, आफै ओर्लिन्छ यो।
हजुर, ए आफै चढ्छ। भनेपछि अटो स्टार्ट गरेर छेउमा ल्याएपछि मेरो ड्युटी आएको छ क्या भनेर बानी भइसक्यो।
अटो स्टार्ट गरेपछि चढ्छ यो आफै आएछ ड्युटी हुन्छ, आफै चढ्छ। त्यो भएकोले चाचा चुचु पार्नु पर्दैन सुँगुरलाई होइन, सजिलो छ, बानी भएको छ, थपक्क जान्छ।
हजुर, थपक्कै जान्छ।
राति खुस्क्यो भने नि वीर गएर गाडीमै बसेको हुन्छ, अरूतिर जाँदैन।
ए अन्त कहीँ जाँदैन।
जाँदैन, मेरो जाने ठाउँ यही रह भन्छ, खासै भने बानी भइसकेको छ यो।
ए बानी भइसक्यो है। यो कति उमेरको भयो?
यो 1 वर्षको भयो, 1 वर्षको भयो, 7 महिनादेखि चल्छ होइन, अनि त्यस पछाडिदेखि यो ठ्याक्कै अहिले 1 वर्षको भयो, मजाले चलिरहेको छ अहिले।
हजुर, ए ठ्याक्कै 1 वर्षको भयो। हजुर, यसले जस्तो अब एकचोटि ड्युटी गरेको कति आम्दानी दिन्छ?
हजुर, हामी यहीँतिर अर्जुनधारा नगरपालिका भन्दा नि अब खुद्ना अर्जुनधारा नगरपालिकाको तपाईँको 3 नम्बर र 2 नम्बर वार्डभरि लगेको चाहिँ 1500 लिन्छौँ, त्यहाँदेखि उता लगेको चाहिँ दूरी हेरेर लिँदैछौँ।
हजुर। हजुर। ए भनेपछि यसले पनि राम्रै कमाइ गर्दैछ।
राम्रै छ यसको पनि कमाइ।
यसले कति जति कमायो होला अहिलेसम्म?
यसले लगभग अब वर्षमा लगभग 100वटा जति माउ खेद्छ एक वर्षमा।
100वटा खेद्छ।
पहिल्यैदेखिको अरू वीरहरूले खेदिरहेको, अब यसले पनि त्यहीँ गएर खेद्ने त हो होइन, त्यो भएकोले
भनेपछि त 100वटा भनेपछि हाराहारी छोटो दूरी लामो दूरी गर्दा 1 लाख जति भित्र्याउँछ यसले, त्यति जति ल्याउँछ है।
लगभग 1 लाखभित्र आउँछ।
यतापट्टि बाख्रा देखिँदैछ, यहाँ बिउ बोका यहीँ छ कि कता छ?
हजुर, यो बिउ बोका यही हो।
ए यो हो।
हजुर
ए आज अलि पानी परेर यो भित्रै छ।
हजुर हजुर, पानी परेर यो भित्रै छ।
ए यो कुनको हो?
यो बोयरको हो।
बोयरको है।
हजुर, यो होइन बोयर क्रस।
यो चाहिँ बिउकै लागि राख्नु भएको।
हजुर, यो
ल्याउनुहुन्छ यता बाख्रा?
हजुर ल्याउनुहुन्छ।
ए यसले कति कमाउँछ?
यसको एउटा बाख्राको अहिले हामी 300 लिँदैछौँ होइन, महिनामा त्यत्रो धेरै त हुँदैन, 8-10वटा बाख्रा हुन्छ, 8-10वटा महिनामा।
हजुर हजुर। यो अलि 50वटा, ए 8-10वटा ठिकै छ।
हजुर, आफूले खाने हामीलाई अलिअलि खुवाउने गरिरहेछ।
उसले आफूले खाने यसो अलिअलि निकाल्छ गर्छ है। मैले तपाईँलाई ठ्याक्कै सोध्न मन लागेको कुरो चाहिँ नि, जस्तो नर्मली बाख्रा त अब हाम्रो कृषक दाजुभाइले पालेकै हुनुहुन्छ होइन, अब जस्तो सुँगुर पनि पाल्नुहुन्छ, तर अब आफ्नै खोरको लागि वीर राख्नुहुन्छ अरूले।
हजुर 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 हजुर
तपाईँ चाहिँ अब व्यावसायिक रूपमा अब यो वीर पालनै गर्नुभएको छ, अब तपाईँको जस्तो बिउ पालन भनौँ न समग्रमा होइन, जस्तो यसलाई चाहिँ विशेष हामीले खानेकुरा के के दिनुपर्छ यो वीरहरूलाई चाहिँ?
हजुर हजुर। बिउ पालन।
यसरी बाहिर फेर पनि पठाइन्छ।
खानेकुरामा चाहिँ हामी तपाईँको अलिकति अब यसलाई अलिक राम्रै दिनुपर्छ अरूलाई भन्दा होइन, माउहरूलाई मासुकोलाई भन्दा अलिकति बढी नै चाहिन्छ कि।
हजुर
अब दाना लगभग 100 ग्रामदेखि 150 ग्राम दाना त्यत्रो धेरै त होइन हामी दिँदैनौँ, 100-150 ग्राम।
हजुर
अनि त्यहाँबाट अन्डा होइन, हप्तामा 3 दिन जति चाहिँ यसलाई 2-2 वटा अन्डा दिने गरेछ।
हजुर। ए हजुर
माउ खेदे पनि नखेदे पनि यसले त्यति खोराक चाहिँ दिनुपर्छ यसलाई होइन।
हजुर हजुर।
अनि अब फेरि चारो अगाइन्जेल चाहिँ हामी दिँदैनौँ, किनभने यो अगाइन्जेल दियो भने ज्यादा बलियो हुन्छ नि त, बलियो भएपछि लोसो हुन्छ, काम दिँदैन।
ए ज्यादा लोसो हुन्छ। ए
अनि त्यो भएकोले ठिक्क साइजमै राख्छौँ यो वीरलाई जहिलेसुकै हामी लिमिटमा खानेकुरा दिएर ज्यान पनि ब्यालेन्समा राख्नु पर्यो।
यसलाई एकदम लिमिटमा खानेकुरा दिएर ज्यान पनि ब्यालेन्समा राखिदिनु पर्यो। अर्को वीर कता राख्नु भएको छ यसको?
अर्को बिरुवा माथि छ।
अनि भाइ यो जस्तो अब तपाईँ अहिले यसरी मिश्रित कृषि होइन, जस्तो खेतीपाती अनि यसरी पशुपालन अनि यो चाहिँ तपाईँको अब बिउ पालन भनौँ न, जस्तो हरेक कुराको बिउ छ तपाईँसँग।
हजुर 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 हजुर।
अब यसरी गर्दाखेरि तपाईँले अहिले कति क्षेत्रफलमा चाहिँ यसरी काम गरिरहनु भएको छ?
मेरो यहाँ 1 बिघा जति छ अहिले यहीँ चाहिँ होइन, 1 बिघा जतिमा सुपारी घाँस कोला सोलाहरू घाँसहरू लगाएको छौँ अरू अरू होइन।
हजुर हजुर।
अनि यहाँ माथि लिजमा लिएको छ 1 बिघा जति, त्यहाँ चाहिँ घाँसै मात्रै छ, अरू छैन।
ए ए ए ए हजुर हजुर।
अनि बगरतिर मकै लगाएको छौँ 1 बिघा जतिमा, त्यसैले अब वर्षभरि खानु पुऱ्याउँछौँ।
ए ए सबै कुरा चाहियो होइन।
हजुर, पराल चाहिँ किन्नै पर्छ।
यिनीहरूलाई नि समग्रमा जस्तो यो यतातिर जस्तो अब यो गोरु राँगा होइन, यो वीर, त्यो बोका, त्यो कुकुर, सरदर मासिक खर्च कति जति निकाल्छ यिनीहरूले?
हजुर हजुर हजुर। मासिक खर्च यिनीहरूले लगभग 17 देखि 18 हजार जति निकाल्छ।
त्यतिले भ्याउँछ।
हजुर
भनेपछि यिनीहरूले वार्षिक आम्दानी हिसाब हुन्छ होला है।
हजुर, वार्षिक आम्दानी
वार्षिक आम्दानी कति दिएको छ अहिले वीरले नै, समग्र बिउले भनौँ न
लगभग समग्रमा भन्नुपर्दा 5 लाख जति लगभग कमाउँछ भनौँ न।
5 लाख जति चाहिँ बिउले कमाउँछ।
हजुर
जस्तै राँगा, गोरु होइन, बाख्रा, सुँगुरको वीर।
हजुर हजुर हजुर।
यो एकदम अघि कराउँदै थियो, किन करायो यसले?
यो नयाँ मान्छे आउनुभयो भने एकदम कराउँछ यो।
हजुर। ए बा,
राति पनि नयाँ मान्छे त्यहाँदेखि यता लागेको अघि थाहा पाउँछ यसले, कुकुरको काम गर्छ यसले।
मेरो ड्युटी सुरु हो कि भन्ने होला।
मेरो ड्युटी बा सुरु भएको कि भनेर राति पनि मान्छे नयाँ मान्छे जोगी सोगी आउँदा, अरू मान्छे पनि आउँदा छरछिमेकी नयाँ मान्छे कोही देख्यो भने कराएको कराए गर्छ पुरै।
एकदम कराउँछ है।
नयाँ मान्छे उसलाई आउनु हुँदैन।
ए ए ए तर अलिकति रिसा रिसा पाराकै छ अब त गोरु हो होइन।
रिसा चाहिँ धेरै रिसा छ। बिउ गोरु अलिक अब रिसा आक्रामक हुनु पनि पर्छ।
हजुर। हजुर। यिनीहरूलाई भ्याक्सिनेसनहरू के के गर्नुपर्छ भाइ?
भ्याक्सिनेसन यिनीहरूलाई हामी खोरेतको भ्याक्सिन चाहिँ आएर हान्ने गरेछ, नगरपालिकाबाट हानिदिनु भएको छ खोरेतको भ्याक्सिन होइन।
हजुर। हजुर।
अनि जुका नाम्लेको दबाई चाहिँ 3-3 महिनामा खुवाउँछौँ हामी,
ए हजुर।
त्यति हो, अरू छैन खासै। अब अरू बिरामी हुँदाखेरि चाहिँ प्राविधिकको आएर गरिदिनुहुन्छ।
खासै बिरामी पनि भएको छैन होला।
खासै बिरामी अहिलेसम्म भएको छैन, पालेको छैन।
तपाईँले खानेकुराहरू पनि ब्यालेन्समा डाइटमा दिनुभएको छ, डाइट होइन,
त्यो भएकोले खासै बिरामी हुँदैन, भएको छैन।
जे होस् राम्रै छ है।
हजुर राम्रै छ,
यसरी दुइटा यी चाहिँ गोरु गोरु बाँध्दा झगडा गर्दैन कहिले?
गर्दैन, यो बानी भएको छ कि चिन्जान।
चिनजान भइसक्यो।
अनि दुईपट्टि बाँधेको हुन्छ, अलिक त्यो छुच्चो छ त्यसलाई दुईपट्टि बाँधिदिन्छु, त्यत्रो तन्केर आउनु भ्याउँदैन, त्यो भएकोले सजिलै छ।
हजुर। ए ए यसको चाहिँ जस्तो अब यो के पो भन्नुभयो बिर्सेँ, यो गिर क्रस, यसको चाहिँ कान एकदम छोटो हुने, त्यसको चाहिँ एकदम
यो गिर क्रस हो। हजुर, छोटो मोटो हुने, जुरो आउने, कान लामो होइन, जुरो आउने, गोरु नि लामो हुन्छ।
हजुर। कान त यसको त भैँसीको जस्तो पो देखिँदैछ त नि, सेम भैँसी है।
सेम भैँसी ठ्याक्कै। भैँसी नैबाट क्रस गराएर निकालेको भन्छन् युरोपतिर होइन।
त्यही त, यसो हेर्नु त यसको यो टाउको पनि भैँसी जस्तै छ नि है, ठ्याक्कै हो।
यो चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले नयाँ नयाँ हो कि, त्यति धेरै लामो भित्री गएको छैन।
हजुर।
त्यही।
कसैलाई जस्तो अब यो खालको चाहिँ गोरु लाउनु पर्यो भने भाइलाई सम्पर्क गर्दा हुन्छ।
हजुर, मलाई सम्पर्क गर्नु, यहाँ ल्याउँदा भयो।
तपाईँको नम्बर दिनु त।
98 15 024 491।
हजुर। कसैलाई यो गोरु नयाँ गोरुको चाहिँ क्रस गराउनु पर्यो भने ठ्याक्क तपाईँलाई सम्झिँदाखेरि तपाईँको फोन उठिहाल्छ, लोकेसनहरू सबै दिनुहुन्छ त्यो बेला है।
हजुर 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 हजुर।
हामी तपाईँको अन्य व्यवसाय पनि हेरौँ न है।